नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, हामी आज तपाईहरुको माझमा माछा पालन पोखरी सम्बन्धीका कुराहरूलाई देखाइरहेका छौँ। माछा पालनको पोखरी आज निर्माण हुँदैछ। यो एमके फार्ममा हो। यो दुईटा पोखरी बनाएका छौँ। यसरी हामी बनाउँदैछौँ। के कस्तो छ तपाईहरुको प्रतिक्रिया पनि राख्नुहोला र हामीलाई तपाईहरुको सुझाव चाहिएको छ। कसरी पोखरी बनाइन्छ र कुन तरिकाबाट बनाइन्छ भन्ने कुराहरू यो तरिकाले हामी बनाइरहेका छौँ। तपाईहरूले कस्तो बनाउनु भएको छ र कसरी बनाउँदा राम्रो हुन्छ भन्ने कुरा तपाईहरूले कमेन्ट बक्समा राखिदिनु होला। आज हामी एमके फार्म टिभी मार्फत आज यो भिडियो तपाईहरुको माझमा प्रसारण गरिरहेका छौँ। यस्तै यस्तै भिडियो हेर्नका लागि अथवा नयाँ नयाँ कुराहरूको जानकारी लिनका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला पनि भन्न चाहन्छु। धेरै किसानहरू हुनुहुन्छ, कुखुरा पालन सम्बन्धी, बङ्गुर पालनका कुराहरू, माछा पालनका कुराहरू, विभिन्न किसिमका पालन सम्बन्धीका कुराहरू हामी गर्दै आएका छौँ। तर हामीले कसरी र कुन तरिकाबाट गर्छौँ भन्ने विषयमा आज माछा पालन गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी गर्दैछौँ र यो तरिकाबाट पोखरी निर्माण गर्दैछौँ भन्ने कुरा तपाईहरुको माझमा देखाउने प्रयासमा छौँ, देखाइ पनि रहेका छौँ। पक्कै पनि तपाईहरूलाई यो कसरी बनाउँदा पोखरी बनाउँदाखेरि राम्रो होला भन्ने कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला। यो चाहिँ हामी यसरी बनाइरहेका छौँ। यो चाहिँ सबै जेबिसीले हामीले खनेका थियौँ। जेबिसीको मार्फतबाट यो माटो निकालेर हामीले टाढा फालेका थियौँ र यसमा चाहिँ अब बाहिरबाट दिवाल लागिरहेको छ। यसरी दिवाल लगाइरहेका छौँ र उताबाट पनि दिवाल र यता दुइटै साइडबाट दिवाल लगाएर दुईटा पोखरीको निर्माण गरेका छौँ। यो पोखरी चाहिँ 20 फिट लम्बाइ हो, 20 मिटर लम्बाइ, 10 मिटर चौडाइ गरेर दुईटा पोखरीको निर्माण गरेका छौँ। हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र यसरी हामीले बनाएका छौँ। कस्तो प्रतिक्रिया आउँछ हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।